Hello guys and what's up, welcome back to my channel. र तपाईँ पनि सन्चै होला, म पनि सन्चै छु। अनि आज चाहिँ म बुलेट बाइकको तपाईँलाई हल्का रिभ्यू दिन जान्छु। अब रिभ्यू भन्दा पनि ठिक ठिकै बुझ्नु न त्यस्तै त्यस्तै। र यो क्लिप सकेपछि हामी चाहिँ रिभ्यू सुरु गर्छौँ। अनि यहाँ चाहिँ तपाईँले यो स्कुटरवाला अङ्कल देख्न सक्नुहुन्छ है, कस्तो रेस्पेक्ट दिइरहेको कि दुवैजनाले दुवैजनालाई। यहाँ ठ्याक्कै अङ्कलले पनि रोक्नुभयो, मैले पनि रोकेँ होइन। अनि पछि दुवैजनाले दुवैजनालाई हेरेँ हेरेँ कि, अनि पछि जाउ जाउ भन्दै थियो। अनि म त्यसपछि गएँ। यस्तो कुराहरू देश नेपालमा धेरै देखिँदैन नि त, अनि त्यही भएर कस्तो रमाइलो लाग्ने कि। अब त्यो कुरा छोडिदिउँ, अब अगाडि बढौँ। यहाँ चाहिँ हाम्रो रोयल इनफिल्ड छ, known as Bullet. So I think यसलाई बुलेट चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यसको साउन्डले गर्दा पनि होला। सो यो बाइक चाहिँ मेरो होइन, यहाँ छिमेकी दाइको चाहिँ हो। यहाँ पूजा गर्दै थियो कि, अनि ठ्याक्कै अनि पछि चाहिँ यसो भिडियो पनि खिचिदिउँ भनेर चाहिँ खिचेको हो। रोयल इनफिल्ड भन्ने बित्तिकै सबको दिमागमा चाहिँ फर्स्टमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ तपाईँको एकदमै क्लासिक लुक है। अनि यो बाइक चाहिँ धेरै बिक्ने कारण चाहिँ तपाईँको एउटा क्लासिक लुक, अनि त्यसपछि यसको युनिक साउन्ड। फर्स्ट स्पेक्सहरू हेरौँ के के रहेछ यो बाइकमा चाहिँ। यो बाइक चाहिँ तपाईँको 346 सीसीको इन्जिन हो, जुनमा चाहिँ सिङ्गल सिलिन्डर र फोर स्ट्रोक र कार्बोरेटर सिस्टम रहेछ। र इमिसन स्ट्यान्डर्ड चाहिँ तपाईँको यसको BS4 हो। यसमा कुलिङ सिस्टमको नाममा चाहिँ एयर कुल्ड मात्रै रहेछ। र राम्रो कुरा चाहिँ तपाईँको यसमा के लाग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ self starter plus kick start पनि रहेछ है। र तपाईँको यसको म्याक्सिमम पावर चाहिँ 20 PS छ, जुन चाहिँ तपाईँले 5200 आरपिएममा पाउन सक्नुहुन्छ। अनि म्याक्सिमम टर्क चाहिँ तपाईँको 28 न्युटन मिटरमा छ 4000 आरपिएममा। तपाईँको यसको गियर बक्स 5सम्म छ भने टप स्पिड चाहिँ 130 किलोमिटर पर आवरसम्म दिन्छ भनेर दावा गरेछ कम्पनीले। 130 त हान्न त हान्छ होला, तर हल्का टाइम लाग्छ यो बाइकलाई चाहिँ। यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ तपाईँको 13.5 लिटर्स दिएको छ भने चाहिँ माइलेज चाहिँ तपाईँको एराउन्ड 40 किलोमिटर दिन्छ अरे, तर काठमाडौँ भ्यालीभित्र चाहिँ हल्का गाह्रै हुन्छ होला जामहरूले गर्दाखेरि। र यसको अगाडिको टायर चाहिँ तपाईँलाई 90/90को दिएको छ भने पछाडिको चाहिँ 110/90को दिएको छ। ट्युबलेस टायर विथ तपाईँलाई अगाडि पनि डिस्क ब्रेक दिएको छ र पछाडि पनि डिस्क ब्रेक दिएको छ, जुनले गर्दा तपाईँको ब्रेकिङ पावर चाहिँ एकदमै दामी हुनेवाला छ। सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँको telescopic and twin gas charge setup देख्न सक्नुहुन्छ तपाईँले यो बाइकमा। सिट हाइट तपाईँको 800 मिलिमिटरमा छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 135 मिलिमिटरमा छ। र यसको ड्राई वेट चाहिँ तपाईँको 195 केजी छ, जुन चाहिँ कि अब एकदमै भारी नै छ भनौँ न। र यहाँ मिररहरू देख्न सक्नुहुन्छ, एकदमै क्लासिक लुक छ है तपाईँको। इभन साइड लाइट पनि एकदमै क्लासिक छ। र इन्स्ट्रुमेन्ट क्लस्टरको बारेमा तपाईँले भन्नै पर्दैन, एकदमै पुरानो जमानाको जस्तो दिएको छ, जुन चाहिँ यो बाइकमा चाहिँ कम्बिनेसन एकदमै दामी मिलिरहेछ। पछाडिको टेल लाइट र साइड लाइट, अनि पछि यहाँ आउँछ हाम्रो रोयल इनफिल्डको लोगो। अब चाहिँ यो बाइकको क्लासिक स्टक साउन्ड सुनिदिउँ न त है त। अनि यहाँ दाइले चाहिँ हल्का दया गरेर टेस्ट राइडको लागि पनि दिनुभयो है। जस्ट thank you तपाईँलाई। अब बुलेट बाइक पनि आज हल्का यसो रमाइलो गरेर चढ्न पायो। फर्स्ट थिङ चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ चढ्ने बित्तिकै तपाईँको वेट रेसियो चाहिँ एकदम मिलेको छ है यो बाइकमा। अब यत्रो भारी बाइकमा पनि तपाईँको वेट रेसियो मिलायो भने चाहिँ मान्नै पऱ्यो है यो कम्पनीलाई। सेकेन्ड कुरा चाहिँ के मन पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो टर्निङ गर्दाखेरि चाहिँ एकदमै स्मुथ है तपाईँको यो बाइक नै पुरै दिनभर टर्निङ गरेर बस्नु जस्तै छ। अनि यो बाइक चाहिँ पुरै चलाउँदाखेरि चाहिँ पुरै हेभी फिल जस्तै चाहिँ हुँदैन रहेछ। तपाईँको फर्स्टमा साइड स्ट्यान्ड हटाएर बस्नु लाग्दा खोज्दाखेरि चाहिँ त्यो बेला मात्रै भारी हुन्छ, तर जब बसिसकेपछि चाहिँ तपाईँको यो वेटै फिल नहुने के। तपाईँको अब पल्सर 220मा मलाई वेट फिल हुन्छ, तर यो बाइक चलाउँदाखेरि चाहिँ अब वेटै त्यस्तो साह्रो चाहिँ फिल भएन है। अनि सबभन्दा राम्रो लागेको कुरा चाहिँ यो बाइकको चाहिँ इन्जिन मन पऱ्यो मलाई, एकदमै स्मुथ। एक गियरमा पनि तपाईँको वात वातै तान्दैन, एकदमै स्मुथली तान्छ कि। अनि तपाईँको दुई गियरमा पनि त्यस्तै छ, तिन गियरमा पनि त्यस्तै छ। अब क्रस फायर चलाउँदाखेरि चाहिँ अब वात वातै तान्ने फिल भएर हुन्छ नि त मलाई, तर यो बाइक चलाउँदाखेरि चाहिँ कस्तो कम्फर्ट लाग्यो कि। अब यो बाइक क्रुजिङको लागि नै बनाएको हो, सो अब कम्फर्टेबल त हुनै पऱ्यो यो बाइकमा। र सिट पनि तपाईँको एकदमै कम्फर्टेबल छ र राइडिङ पोजिसन पनि एकदमै कम्फर्टेबल छ। र एउटा कुरा त तपाईँहरूलाई भन्नै बिर्सेछु, यसको कलरको अप्सन चाहिँ धेरै रहेछ है। Red, silver, ash, chestnut red, black, sand, chrome black, blue, gun metal and stealth black. यत्रो कलर अप्सन त तपाईँको अर्को कम्पनीमा मैले कुनै बाइकमा पनि देखेको छैन जस्तो लागिरहेछ मलाई। अनि यो बाइक चाहिँ तपाईँको तिनवटा भर्जनमा छ। फर्स्ट चाहिँ तपाईँको स्ट्यान्डर्ड, सेकेन्ड चाहिँ तपाईँको सिङ्गल एडिसन र थर्ड चाहिँ तपाईँको ड्युअल च्यानल एबिएस। र यो बाइक चाहिँ तपाईँको स्ट्यान्डर्ड भर्जनमा हो, जुनको प्राइस चाहिँ तपाईँको 5,15,000 छ। हल्का तल माथि हुनसक्छ, मलाई अहिले एक्ज्याक्ट प्राइस चाहिँ थाहा छैन। र तपाईँको यसको सक पनि एकदमै दामी छ है, पुरै लिचिक लिचिक गर्छ। यहाँ देख्न सक्नुहुन्छ, पुरै हल्का ख्यालट्याङ खुल्टुङै छ नि त यो बाटो पनि। अब यहाँ चाहिँ एकदम बिस्तारै बिस्तारै जाँदै थिएँ होइन, किन भन्दाखेरि चाहिँ अब नयाँ नयाँ बाइक हो, तपाईँको हल्का चिसुक्क यताउता हुँदाखेरि नै अब कस्तो चित्त दुख्छ नि त। अनि यो बाइक राखेर म तपाईँलाई अरू कुराहरू पनि भन्छु। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भान्जी चाहिँ पुरै अब क्याट लभर हो कि, एकदमै क्याट मन पराउँछ उसले चाहिँ। अब यहाँ दाइलाई बाइकको चाबी दिएर चाहिँ तपाईँलाई आई लेभलबाट भ्यू चाहिँ देखाउँछु बाइकको।
रोयल इनफिल्डको हल्का नेगेटिभ एस्पेक्ट चाहिँ मलाई थाहा भएको जो चाहिँ म भन्छु। फर्स्टमा चाहिँ तपाईँको यो बाइकको हल्का सर्भिसिङ कस्ट चाहिँ हल्का हाई हुनसक्छ। अब मोबिलले तपाईँको 2.2 लिटर्स जति जाला यो बाइकमा, कि त अझै माथि जान सक्छ। अनि सेकेन्ड कुरा चाहिँ तपाईँको भाइब्रेसन है। भाइब्रेसन चाहिँ तपाईँको अब इन्जिन स्टार्ट गर्ने बित्तिकै सुरु हुँदो रहेछ। मिरर र साइड लाइट तपाईँको पुरै लुखुर लुखुर हल्लिने रहेछ कि। अब फर्स्टमा त बिस्तारै बिस्तारै चलाउँदाखेरि भाइब्रेसन त फिल नहोला, तर तपाईँ 90 100मा पुऱ्याउनु भयो भने चाहिँ हल्का भाइब्रेसन फिल हुने चाहिँ सम्भावना छ है। र अर्को कुरा चाहिँ तपाईँको क्लच प्लेट चाहिँ चाँडै जाने सम्भावना हुनसक्छ यो काठमाडौँ भ्यालीभित्र चाहिँ। यो बाइक त तपाईँको लङ डिस्टेन्स क्रुजिङको लागि बनाएको हो नि त, तर यहाँ काठमाडौँमा देख्न सक्नुहुन्छ तपाईँको जामै जाम हुन्छ। सो क्लच प्लेट चाहिँ चाँडै जान सक्दो रहेछ यो बाइकमा। अब मलाई अहिले थाहा भएको नेगेटिभ साइड्सहरू चाहिँ यति मात्रै हो। अब पछि केही थाहा भयो भने चाहिँ म तपाईँहरूलाई भन्छु। तर तपाईँलाई स्पिड चाहिँदैन, आनन्दले चलाउनु खोज्नुहुन्छ, चलाउनुहुन्छ भने चाहिँ यो बाइक चाहिँ तपाईँको लागि बेस्ट हो है। अब यो कम्पनीले हल्का भाइब्रेसन कन्ट्रोल गर्न सक्यो भने चाहिँ एकदमै बेस्ट हुनेवाला छ यो। र तपाईँलाई यो भिडियो हल्का युजफुल लाग्यो भने चाहिँ लाइक र कमेन्ट चाहिँ छोडिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र यही भनेर मेरो भिडियो एन्ड गर्दैछु। Good bye, take care and peace out guys.